नमस्ते, मेरो युट्युब च्यानलमा सबैजनालाई स्वागत छ। अब हामी चाहिँ बाहिर जान आँटेको छौँ। मेरो बहिनी छ अनि यहाँ चाहिँ बाबा छोरा, यता हेर्नुहोस्।
पारा छोरो पारा पारा पारा
अब हामी घुम्न जान आँटेको छौँ। बेबीलाई त देखाइछ न बुढा,
पारा पारा
पारा भन्दैछ बाबा छोरा चाहिँ। अब हामी माथि नै अब मेलामै पुगेर म तपाईँहरूलाई देखाउँछु नि है।
ओके।
आइपुगिसकेको छौँ। अब यहाँबाट नै हिँड्दै हिँड्दै जान्छ। भेनासाली चाहिँ अगाडि हुनुहुन्छ, मजाले हिँड्दै हुनुहुन्छ। भेनासालीको जोडी चाहिँ च्वाक छ है। यहाँनिर चाहिँ भेनासाली पुरा गफ हान्दै हुनुहुन्छ। यो चाहिँ हङकङ बजार है पोखराको। तपाईँहरू पनि आउन सक्नुहुन्छ,
मलाई त पाउँदो रहेछ त्यो अस्ति वर्ष।
देख्न सक्नुहुन्छ। यो चाहिँ पोखराको हस्पिटल, जेएमसी हस्पिटल है। हिँड्नुभएको नि भेनासाली आज,
भेनासाली आज अब यता फेस्टिभल छ अरे उहाँको नि।
भेनासाली छोरा। हजुर हो र। ए
आज फोटोहरू
छोरा पछाडि देख्न सक्नुहुन्छ। आयो, मेरो चाहिँ हात लामो छैन र फेरि। भेनासाली चाहिँ पुरा ऱ्यापर गाउँदै आइरह है गाइसहरू।
तिनीहरू गएन,
हेलो हेलो,
यो त बाहिरै हिँडेको
त्यहाँ माथि एउटा टिकटक उसहरू बेच्छ के।
कहाँ जाँदैछु म?
रेशमाको विचारमा रेशमाले के
हजुर माथि नै
मलाई
ओए
यो राजा बस्ने हो कि के हो? ब्याङ्क होइन यो।
रेशमा एकचोटि बिमार भएको थियो नि, त्यहाँबाट थाहा छैन न।
एकचोटि सधैँ पानी चढाएर जोइन मान्छे जोइन।
के भएको रे तिमीलाई?
होइन त बाहिर होला।
यताबाट जाउँ है।
फेरि बच्चा बुझ मान्छे
कृषि विकास ब्याङ्क। अहिले कुन ब्याङ्क हो धोका दिन लागेको?
खै फोन हो,
आइएमई ब्याङ्क होइन, आइएमई हो कि को? आइएमई
कस्तो मेरो हातले छोयो। यहाँ भेनासाली चाहिँ नाच्दै नाच्दै मेरो बहिनी चाहिँ
अलि यता आउँछ बुढी।
गाडीले ठोक्यो भने फेरि आउँदैन तिमी फेरि होइन, फेरि भेना बिजोग के।
किन झन् न्यु पाउँछ नि, राम्री आइबाट भेनासाली जिन्दाबाद।
बेबी त के खरा त म हेरिहाल्छु नि।
अब चाहिँ हामी चाहिँ यता यता जान्छौँ।
कता यता माया त रेली के भन्दा नि
कसैमा कसैको लाग्दैन।
भेना त लास्ट आउट भइदियो छ।
त्यहाँ चाहिँ
भेना ट्राई गर्नु अब हुन्छ त।
लास होइन, म त अब त हुन्छ कि
यहीँदेखि जाम रहेछ है गाडीहरू।
म त फर्म पनि
हेर्दा हेर्दै यत्रो यत्रो बिल्डिङ भइसक्यो यहाँ।
कता
हो यहीँभित्र हो क्या हामी जाने
म त यो भित्र पनि थाहा यो के हो, यो फलामको के हो?
हो र। हामी चाहिँ हो त्यो पारी जाने हो, जस्ता भएकोमा हामी चाहिँ जाँदैछौँ है।
जस्ता हिँड्यो
यो चाहिँ मेरो सेकेन्ड टाइम मेला यहाँ आएको।
र यत्रो म वर्ष बसेर यहाँ
यहाँनिर मेला लागेको हामीलाई त थाहा थिएन झन्।
अनि यहाँ लाउँछ होइन, अमरसिंह भएपछि यहाँ लाउँछ, त्यति आउँदैन यहाँ।
तर हामी आउन चाहिँ फर्स्ट टाइम हो के यहाँनिर।
अमरसिंहमा चाहिँ रेगुलर हो।
पोहोर कि परार होइन रेशमा, परारको मेलामा बुढा हाम्रो काकाको साथीको गर्लफ्रेन्ड यहाँ रोटेपिङबाट झरेर मऱ्यो नि।
हो र
अनि त त्यही भएर एक्कासी हाम्रो काकाहरूसँग हामी त्यहाँ हस्पिटलमा भेट भएको त नि, छक्कै परेको के।
कसरी मरेको त अनि?
रोटीपिङबाट झरेको नि त नि।
रोटी पिङै झरेको क्या, त्यो यस्तो बस्ने ठाउँ छ नि त गोलो,
अँ
अँ,
त्यही झरेको।
डाली नै क्या, डाली झरेर त्यहाँबाट नि हामी काखा त अब उता धरानबाट।
कहाँबाट आएको त काका चाहिँ? धरानबाट आएको, गर्लफ्रेन्ड मर्दिन।
अँ साथीसँग उनीहरू छ।
खोइ
पर्सि उसको चाहिँ कोरियाको फ्लाइट के, 4-5 दिन पछि उसको फ्लाइट हो त्यो।
ए
अनि हाम्रो काकाको चाहिँ साथी रहेछ।
तर यहाँ यो मेलामा धेरै मान्छे हुन्न नि, आज लोसार भएर र आएन होला सायद र।
अनि त्यो चाहिँ थाहा तर हामी यतै हिँड। अब हामी भित्र जाँदैछौँ है, हामी चाहिँ पुग्न आँटेको छौँ।
लास्टमा आइरहेको।
गइसकेपछि ए डरै प्याक हुँदो रहेछ कि अब यहाँ यस्तो रहेछ है।
आज मान्छे धेरै आएर रहेछ लोसार भएको नि त।
हामी चाहिँ जाँदैछौँ है। टिकट काटिसक्यौँ, अब हामी चाहिँ भित्र छिर्यौँ है। ल भित्र छिर्नु हुँदैछ है मेरो बुढा। यस्तो रमाइलो रहेछ फुलहरू, मुन्तला कस्तो रहेछ बुढा? बेबीको आँखा छोप्या। ल बाबा छोरा, यो चाहिँ सेकेन्ड मेला है हाम्रो आज लोछारको दिन। के गर्नु,
कहाँ फस्ने त हेर त।
यताबाट घुमौँ न।
अहिले चाहिँ उसमा राखेको रहेछ कि टनेल भित्र राखेको रहेछ कि छुट्टै छुट्टै गरेर। गाडीहरूको कलेक्सन
ए छोरा त
सब गाडीहरू बेच्ने गाडी।
मैले फर्स्ट टाइम यहाँनिर साँच्ची होइन।
कहिले कोरिया जाने हो हामी? कहिले किन्ने
भेनाले त अब उस वर्किङ भिसा पनि जाइगरेर आउँथ्यो, रातो क्याप लाएर जाने।
गाईले गीत गान जुत्ता न सुत्ता।
ऊ हेर त दिदी छ त
आज चाहिँ लोसारको दिन, हामी चाहिँ यसो कस्तो रहेछ है मेलाको यता हेरौँ।
सेलो कुवा कुवा
खुवा रे
मगाउँ त,
यही
हजुर,
लिएर आउँ त जाउँ।
खुवा खाने रे है मेरो चाहिँ बुढा र खुवा रे। यो चाहिँ खुवा
मलाई त 300को हालिदिनु नि त।
मैले चाहिँ ल्याइदिएको है, मेरो बुढा र बहिनीले चाहिँ खाइराख्नु। मिठो छ हो र? ल ल ल खाऊ खाऊ। यता नजाने, यता घुमौँ न, हिँड्नु न बुढा। ए खाँदै हिँड्ने, एकछिन खाएर हिँड्ने होला नि। त्यस्तो मेलामा हामी होइन
छोरालाई थुक आयो होला यार। बुढी
हजुर। अँ क्या मैले खाना क्या खानुहोस् न। यस्तो मेला घुम्न आएको, यस्तो मेला घुम न फर्स्ट। डलहरू है। यता भेनासाले चाहिँ के हो आज त यता त खानेकुरा मात्रै रहेछ त। बुढा डब्बाको दही ऊ माटोको।
खै
गयो होइन त्यो उस होला नि, त्यो बौद्धमा बेच्छ त दिदी। यता त तरकारीहरू रहेछ।
ल भेनासाली चाहिँ
धेरै सानो रहेछ है।
अहिले बल्ल मेलाहरूमा घुम्न आउन सिकेको छ, भोलि छोराले मागेपछि तिमीलाई दिन सक्दैन।
अनि है अहिले बेबी अब केही माग्ने छैन नि त, त्यही भएर सजिलो। भोलि पर्सि बेबीले माग्ने भएपछि त
पछि त्यहाँ जान्छु भन्दा पनि जान्न भन्छ।
अँ त्यो त हो भाउजू। ल यता नि हेर, जुत्ताहरू रहेछ।
कस्तो अमरसिंह भन्दा यहाँ राम्रो
के खाने हो? राखेर लिन पर्ने रे है। मेरो बहिनी चाहिँ चाख्दैछिन्। कुन मिठो छ त्यही ल्याऊ।
धेरै मसला भएको लिने कि मसला नभएको?
ठिक्क भयो। अँ म खान।
ल त यो।
त्यो चाहिँ मिठो होला नि। त्यो मिठो रे। हामी चाहिँ यस्तै छ है, यता हेऱ्यो यता फर्क्यो। मेरो बुढा र बहिनी चाहिँ उता आइराख्नु भएको छ। कता गएको? भेना है। हजार रे हजार। ल
Thank you. रमाइलो भएन र? अरे यतातिर के भयो त हजुर? Thank you. म यहाँलाई रमाइलो गराउँदै जानेछु, किनकि यहाँहरूको महत्त्वपूर्ण समय, यहाँहरूले महँगो टिकट काटेर आउनु भएको छ रमाइलो गर्नको लागि।
यता नि रहेछ, जाने हो र? नजाऊँ के जानु है।
तर रमाइलो भनेको हामी मात्रै उफ्रियौँ, तपाईँहरू ट्वाल्ला पर्ने जोकर उफ्रिए जस्तो हुन्छ क्या हजुर। यसमा त टिभी हेरेर भयो, युट्युबमा आइहाल्छु म, होइन, टेलिभिजनमा आइहाल्छु।
अब चाहिँ हामी यता जाँदैछौँ है मेला हेर्नलाई। ए
यो प्रत्यक्ष तपाईँको मेरो माया साट्नको लागि आएको हो, यहाँ उद्धव बानेश्वरले त्यसरी बोलाएको।
बबल टी पनि रहेछ,
त्यस कारणले जिन्दगीमा मैले भने नि, नाचेर र गिटार इज्जत गएको अहिलेसम्म कोही देखाएको छैन। हेर्नुहोस्, अरू नराम्रो काम गर्नुहुन्न।
यस्तो रहेछ, रमाइलो रहेछ।
गएको छ कसले कसैको? बरु यस्ता मेला महोत्सवमा आउँदाखेरि थपक्कै मेलामा नाच्यो भने मलाई कसैले के भने इज्जत जान्छ कि ठाउँमा नाच्दाखेरि म मात्रै किन नाच्ने, नाचौँ नाचौँ भएको बेला पनि मन खुम्च्याएर बसिन्छ।
खोला खाँदै हिँड्नु
जिन्दगीमा सबै मार्न हुन्छ, आत्मा मार्न हुँदैन। हेर्नुहोस्, त्यसै कारण आत्मा नाचौँ नाचौँ भनेको छ, नाचिदिनुहोस्, परेको म भ्याउँछु।
छुर्पी रहेछ हौ, पूर्वको छुर्पी अरे।
अहिले पनि अर्को गीत गाउँछु। हुन त आज कति माघको 17 गते एउटा गीत यहाँले असाध्यै रुचाइदिनु भयो कला लसारको के स्वरमा, मेरो सिर्जना एउटा तिजको गीत।
आज चाहिँ लोसारको दिन, हामी चाहिँ अब के गर्ने, यता चाहिँ
हाम्रो बाबाले भन्नुहुन्थ्यो कि हेर्नुहोस्, बिहा गर्ने बेला बाबु अर्का छोरी ल्याएर पाल्नै गाह्रो हुन्छ, यदि स्वास्नी फकाउन सकिनेछ भने दुईवटा कुरा गर्दै कि माइतीको प्रशंसा गर्दै तेर्दुले फुरुक्क, होइन भने रतौली अथवा तिजको गीत गाइदिए बढी खुसी हुन्थ्यो भन्नुहुन्थ्यो।
अरूको बुढी फुस्काउने कुरा गर्छ,
साँच्चै भइसक्यो जस्तो लाग्छ यार।
मेरो बहिनी रिसाइरह यहाँ।
त्यस कारणले अर्को कुरा, यहाँ यो कुकर छ,
अरूको बुढी फुस्काउने होला।
त्यही त नि, यहाँ मेरो छोरा हेर न,
यो पक्कै पनि यहाँ मध्ये को को नाच्नुहुन्छ
जोगाउने चाहिँ
सानो जोजेन जोजेन,
यहाँलाई होइन, तपाईँहरूलाई पनि हो, नाच्दिँदा नाच्नुहोस्, होइन भने हेर्नुहोस् मै नाच्छु, मै गीत गाउँछु, मै लिएर जान्छु।
ल जाऊँ यता।
किनकि घरमा कुकरले जति बेला भात पकाउँदा जम्मै पानी उछिट्याएर स्वास्नी कराएर हैरान छ। हेर्नुहोस्, यति लैदिनु स्वास्नी पनि खुसी, मलाई पनि फाइदा। फेरि सित्तैमा पाएको कुकर होइन।
खोला खाँदै हिँड्नु,
एकचोटि रमाइलो लाग्यो फेरि हल्ला सुनौँ ल।
आइसक्रिम खाने?
अहिले पनि हो चाइनाको किरिम पहिलो पहिलो पिरिम लौ न म त पातली। आवाज त मरिजान निस्किन गरेका
परान छरी घाममा
जम्मै सोच्दा नि ए कुमारजी आके गर्छ हे अस्ति मुनि भन्ने जस्तो मान्नुहुन्छ क्या मैले गीत गाउँदाखेरि।
बाबुले खाने
ल लगाइदिनुहोस् ल।
हेरेन
न तल त्योभन्दा तल।
पैसा। खिच्ने फोटो। ल ल भेना सालो नाच न, भेना साली नाच भनेको, भेना सालो।
रहेछ। को चाहिँ खाजा खानु भनेन? खाजा भोक लाग्यो। आज खाजा खानु चाहिँ यस्तो यस्तो खाँदैछौँ है सेलरोटी चाहिँ खाजा खाँदैछौँ है। मेरो बहिनी बाबा छोरा खाइरहेछ।
हिजो र आज चाहिँ धेरै आएको
म छोराले नै चाहिँ अब हामी चाहिँ खाजा चाहिँ एकदम मिठो छ है यो पसलमा चाहिँ हजुरहरू आउन सक्नुहुन्छ। एकदम मिठो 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 छ
है। ओके भाइहरूमा
बाबु। अनि गोल्डन मेन त ढ्याएर बसेर रहेछ, अनि तपाईँ चाहिँ फेवातालमा खोज्नुहुन्छ के हो त नि पारा?
त्यहाँ फोटो खिचेको पनि पैसा तिर्नुपर्छ होला।
अँ पर्छ होला, त्यहाँ पर्दैन। लास्टमा त्यो गोल्डन मेन चाहिँ फलामको हो क्या। मेरो बुढालाई चाहिँ मैले प्र्याङ्क गरिदिएको क्या। तल फेवातालमा चाहिँ मान्छे नै गोल्डन मान्छे बस्थ्यो नि त। यो चाहिँ रियल्ली फलामकै हो क्या। मेरो बुढालाई थाहा छैन। प्र्याङ्क भयो कि भएन तपाईँ भन्नु त? आया जानु न बाबा छोरा गोल्डन मेनमा गइराख्नु भएको छ है। फोटो पनि खिचिसकेको छौँ है अहिले चाहिँ। ल अब चाहिँ अब हामी फर्किने त होला नि अब। मेरो बुढाले चाहिँ के के भन्नुहुन्छ अन्त? मेरो बुढाले चाहिँ लास्टै। हामी चाहिँ भित्रबाट निस्किसक्यौँ है, बाहिर बाहिर निस्क्यौँ। बाबा छोरा फेरि हेर्दै जाने हो बुढा? कस्तो राम्रो रहेछ। ल जानु, मैले भ्लग बनाइराख नि त।
ल ल देऊ ल सामान।
अरे म के
ल भाइले खिच्नुहुन्छ, ल जानु ल। कलाकार रेस्पेक्ट गर्नु पऱ्यो नि।
ल
त्यसो गरेर खिच्दैन नानी, त्यसो गरेर खिच्दैन नि, त्यसो गरेर नि, त्यसो मोबाइल त्यसो गरेर राम्रो आउँछ नि।
हजुर
ए भयो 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 भयो, आउनु आउनु। धेरै फेरि जानु त दिदी, फेरि जानु न।
त्यसो राम्रो देखिन्छ क्या उहाँले।
ला बिचरा यार। यता चाहिँ फोटो खिचेर निस्किसक्नु भएको छ हाम्रो दिदीहरू।
पुलिसहरू रहेछ
हेर्नु जाने हो,
जाने हो र बुढा? म यत्तिकै
हेर्नु जानु भए त के हुन्छ नि?
खै मलाई थाहा भएन। मार्छ फेरि भने तपाईँले के किन्ने भनेको पाउँछ कि न यहाँ हुँदै बुढा?